त्यस्तै यो एउटा मागपत्र बुझ्ने कार्यक्रममा मैले निम्तो दिएर यहाँहरू सहभागी भइदिनु भएकोमा चुलाचुली गाउँपालिकाका सम्पूर्ण संस्कार संस्कृतिबाट प्रतिनिधित्व गर्नुहुने संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, मलाई यहाँ उभिएर त्यस्तो नयाँ कुरा भन्नु केही पनि छैन। मलाई भन्न मन लागेको कुरा चाहिँ अब यो समय गतिशील छ, समयको चक्रसँगै हामी हिँडिराखेको छौँ। यो चुलाचुलीमा हाम्रो जन्म भयो। हामी चुलाचुलीमा नजन्मेर पनि यहाँ हामी बेबारी गरेर बसाइँसराई गरेर हामी चुलाचुलीमा स्थायी बसोबास गरेको छौँ। त्यसैले पनि यो चुलाचुलीको माटो हामीलाई प्रिय लाग्छ। र चुलाचुलीमा हामी नेपालको संविधानले नै बहुभाषिक बहुधार्मिक भनिएको छ, संविधानमा लेखिएको छ। हामी चुलाचुली गाउँपालिकामा पनि बहुभाषिक बहुधार्मिक समाज मिलेर बसेको छौँ। यहाँ थुप्रै जातिहरू छौँ, थुप्रै भाषीहरू छौँ, थुप्रै संस्कार संस्कृतिहरू मान्दै आएको छौँ। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ भन्ने कुरा चुलाचुली स्थानीय सरकारको विषय रहेको थियो। र म निर्वाचित हुँदै गर्दा तपाईँले मलाई यो सरकारको नेतृत्वमा पठाउँदै गर्दाखेरि मैले यो पनि काम गर्नुपर्छ भन्ने मलाई लागेको थियो। र लाग्दै गर्दा हामीले निर्वाचित भइसकेपछि हामीले वडा बनाउने कुरामा, गाउँ बनाउने कुरामा, टोल सिङ्गो पालिकालाई विकास र समृद्धि बनाउने कुरामा त छँदै थियो, तथापि काहीँ छुटिन्छ कि भनेर मेरै अध्यक्षमा कार्यपालिकाले हामीले एउटा कार्यविधि बनाएर चुलाचुली गाउँपालिकाले 5वटा संस्थाहरू हामीले बनायौँ। जस्तै कला भाषा संस्कृतिको संस्थाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ विवश बलिभद्र कथा, कतै त्यो भाषा कलाहरू पो हाम्रो मागमा छुटिन्छ कि भनेर हामीले त्यो पनि एड गरायौँ। अर्को आदिवासी जनजातिको हक हित अधिकारको लागि केही छुटिन्छ कि पालिकाले हामीले चाहिँ सम्झिनु सक्दैनौँ कि भनेर मिलन रुम्दालीको अध्यक्षमा हामी चाहिँ संयोजक बनायौँ। दलितका कुराहरू कहीँ छुटिन्छ कि भनेर दलितको पनि हामीले समन्वय समिति बनाएका छौँ। अहिले अध्यक्ष चाहिँ विदेश जानुभएको छ, उपाध्यक्षज्यू पनि अहिले हुनुहुन्न रहेछ, आज बोलाएको थियौँ। त्यस्तै गरेर महिला दिदीबहिनीहरूको पनि हक हितको लागि भनेर महिला समन्वय समिति चुलाचुली पालिका स्तरीय बनाएको छौँ। त्यसरी नै हामीले खेलकुदमा अब युवाहरूको लागि खेलकुदको लागि भनेर हामी डमरुक तुम्ब्रोको अध्यक्षतामा बनाएका छौँ, हाम्रो उद्धव ओझाहरू हुनुहुन्छ। यसरी पनि हामीले एउटा नयाँ प्रयोग गऱ्यौँ। यो चाहिँ इलाम जिल्लामा मात्रै होइन, यो कोशी प्रदेशमा पनि छैन यो खालको। त्यसरी पनि हामीले चाहिँ एउटा भिजन राखेर हामीले 5वटा समिति बनाएर वार्षिक रूपमा कम्तीमा पनि बजेट 1-2 लाख बजेट लाएर त्यहाँ चाहिँ सम्बोधन गरौँ कि भनेर लाग्यो। लाग्दै गर्दा आज 4 वर्ष भयो। 4 वर्ष हुँदै गर्दा धेरै कुराहरू पनि आयो। अब हामीले पुल पनि बनाउन सुरु गऱ्यौँ, कालोपत्र पनि धमाधम गऱ्यौँ, खानेपानीहरू, बिजुली बत्ती, सस्ता शिक्षा, एम्बुलेन्स, हस्पिटल सबै गऱ्यौँ। अब यो नियमित रूपमा हुँदै जानेछ। हिजो पनि बन्दै थियो, हाम्रो पालामा पनि के कति बनायौँ त्यो सुरु गर्दैछौँ 1 देखि 6 सम्म। तर पनि हामी अब हाम्रो संस्कारहरू, हाम्रो संस्कृतिहरू बलियो भएन भने हामी चुलाचुली बलियो हुँदैनौँ भन्ने कुरा यो सरकारलाई लाग्यो। त्यसैले पनि अहिले चाहिँ मैले आपतकालीन बोलाउनुको मुख्य उद्देश्य हाम्रो एउटा वार्षिक रूपमा एउटा अन्तरपालिका संवाद भन्ने हुन्छ। हामी एउटा पालिका चाहिँ अरू 2-3वटा पालिकामा गएर यहाँको असल अभ्यासहरू माथि सुनाउने, उताको असल अभ्यासहरू चाहिँ हामीले यता चाहिँ सुनेर नयाँ प्रयोग गर्ने भनेर एउटा हामीले हिजोदेखि चाहिँ एउटा सबै हाम्रो जनप्रतिनिधि केही कर्मचारी साथीहरूलाई हामीले त्यो अभ्यासमा पठाएको थियौँ। त्यो अभ्यासमा मेरो पनि जाने रुल थियो। रुल हुँदाहुँदै फेरि यो सबै खाली हुने भएको कारणले पनि म चाहिँ रहने भएर अरू साथीहरू पठाएको छौँ, वडा अध्यक्षज्यूहरू। र म खाली समयमा थिएँ र यो बजेटिङको लागि पनि हाम्रो चाहिँ बजेट ब्याङ्क भन्छ, त्यो चाहिँ हामी यो सबै चाहिँ टोटल गरेर हामीले चाहिँ अब तयारी गरेर छलफलमा लानुपर्ने हुन्छ। त्यसो गर्दा हिजो हामीले टोल टोलबाट वडाबाट आउँदा यो तपाईँहरूको कुरा त्यति धेरै आएन, चाहिँ नआइसकेपछि पोहोर आउला कि भन्यो आएन, परार आउला कि भन्यो आइएन। अब यो अन्तिम खेर चाहिँ अब कम्तीमा हामीले चाहिँ यसलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने हामीलाई लाग्यो। र मैले आज अब छुट्टीको दिन, अहिले नयाँ सरकारले आइतबार पनि छुट्टी दिएको छ। यो अब म छिट्टै चाहिँ फेरि यहाँको टोटल बजेटको डिपिआर बोकेर मैले प्रदेश जानुपर्छ।
प्रदेशको सबै मन्त्रालयमा चाहिँ हामीले चाहिँ त्यहाँको सचिवहरूसँग, मन्त्रीहरूसँग, माननीयज्यूहरूसँग हामीले पालिकाले छलफल बजेट माग गर्नुपर्छ। त्यहाँ चाहिँ लडाइँ गर्नुपर्छ। त्यहाँ यति यस्तो सजिलो हुँदैन। त्यहाँ त त्यहीँ बसेर त्यहीँ बिहानदेखि बेलुकीसम्म मन्त्रीलाई हामीले पनि कुर्नुपर्छ। त्यो कारणले अब भोलिदेखि हामी सायद पर्सिदेखि हामी चाहिँ प्रदेश सकेर अब काठमाडौँ जाने बजेट, ठुल्ठुलो बजेट ल्याउनको लागि भनेर तयारी गरेर आजै समय भएको कारणले हिजो बेलुकी 6-7 बजे यो खालको एउटा कन्सेप्ट पनि आयो। अनि मैले सबैलाई फोन गरेँ, कति लाग्यो कति उठाएन, कति नयाँ नम्बर देखेर उठेन। बिहान भीम श्रेष्ठले होइन को पो दाजु को पो भन्यो, म पो भाइ यसरी फोन गरेको थिएँ भने। अनि भाइ अबरमा त काम नकाट्ने रहेछौ, 9 बजीमै सुत्दैपछि त बिराम सिराम अबर हुँदा तिमीले सास नभेट्ने रहेछौ भनेको भाइ हाँस्दै हुनुहुन्थ्यो। त्यस्तै मैले तपाईँहरूलाई फोन गरेँ। मैले फोन सबैले गर्न सकिनँ, जो जो नेतृत्व लिनुभएको थियो सबैले गर्यो। त्यसमा तामाङ धेदुङ सङ्घ, हाम्रो कुमालहरू, ए के अरे कुमाल र धिमाल रहेको रहेछ, अनि हाम्रो दलित 4वटा चाहिँ छुटिनु भएको छ। उहाँले फोन गर्नुभएको छ, भोलिभित्रमा हामी तपाईँलाई ल्याएर तपाईँको टेबलमा हामी राखिदिन्छौँ भन्नुभएको छ। मौसमले पनि साथ दिएन, तर तथापि पनि तपाईँहरू आइदिनु भयो। यो चाहिँ तपाईँहरूको मागहरू चाहिँ योजना ब्याङ्कमा नछुट्योस् भनेर मैले यो गरेको। अब वडाबाट आइदानी गर्दा टोलबाट आउँदा भन्दा पनि यो मौका आयो भने यो अहिले 17-18वटा आएको छ। अब यसमा तपाईँहरूको माग हामी अध्ययन गर्छौँ। यो तपाईँहरूको इम्पोर्टेन्ट दिनुभएको छ। यहाँ 18वटा संस्थाहरू आउनु भएको छ अहिलेसम्म मैले गर्ने। यसमा मागहरू धेरै होला थोरै होला, तर यसलाई भर्सक के कति हुन्छ हामी तपाईँहरूको यो शीर्षक नकाटिने गरी तपाईँहरूलाई हामी सम्बोधन गर्ने यो सरकारले कोसिसको लागि चाहिँ तपाईँहरूलाई बोलाएको। अब यहाँ त माग धेरै होला, धेरै पनि अब सकिँदैन। अब अरू पनि हामीले थुप्रै अलिअलि बाटोहरू छुटिएको छ, कलपटेहरू छुटेको छ, हाम्रो ऋणहरू छ, ऋण हुन्छ हाम्रो पालिकामा। तपाईँहरूलाई चाहिँ अब बाहिर के के बुझ्नुहुन्छ, हाम्रो ऋण छ, हाम्रो पनि त 15-16 करोड ऋण हुन्छ हाम्रो पनि पालिकाको। तपाईँहरूले यो भाषा बुझ्नुहुन्न, राम दाईलाई अलिअलि बुझ्नुहुन्छ। यो वर्षको अर्को वर्ष तिर्ने, अर्को वर्षको अर्को वर्ष तिर्ने भन्ने ऋण हुन्छ क्या। हामी ऋणमा चलेको छौँ यो सरकार। त्यो कारणले पनि हामी, तर यो जे आएको छ यसमा चाहिँ हामी सम्बोधन गर्ने एउटा, अर्को हामी कार्यपालिकामा बैठक गरेर हामी यसलाई चाहिँ रातो किताबबाट निर्णय गरेर आगामी दिनमा चाहिँ यो जति तपाईँहरूले माग गर्नुपर्छ त्यो शीर्षक चाहिँ हामी जुनै सरकारभरि परिवर्तन भएर आउँदा पनि यो शीर्षक चाहिँ हामी एड गर्दैछौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो शीर्षक एड गर्दैछौँ। भोलि यहाँ आज म आएको चाहिँ भोलि अर्को साथी आउला, अर्को वर्ष अर्को, यो शीर्षक चाहिँ लगभग नमेट्ने गरी हामी एउटा रातो किताबमा दर्ज गर्छौँ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यहाँदेखि चाहिँ नियमित तपाईँहरूमा 50,000 आए पनि, 1 लाख आए पनि, 2 लाख आए पनि, 20 लाख आए पनि नियमित त्यसमा चाहिँ फलोअपमा फेरि आउनु पर्यो। मेरो चाहिँ अब कोही अब भाषिक अब वेशभूषा किन्ने 1 लाखले पुग्छ भने भवन बनाउने 20 लाखले छ। त्यसैले पनि त्यो 20 लाख चाहिनको लागि चाहिँ छलफल गराउनु आउनुपर्छ। अघि कोहीले जग्गा खोजिराखेको छौँ भन्दै हुनुहुन्थ्यो राम दाइले, त्यस्तो कुराहरूमा अहिले हामीले योभन्दा अगाडि यो कुलुङ समाज चाहिँ 1 नम्बरमा रहेको कुलुङहरू चाहिँ पोहोरदेखि परारदेखि होला अलिक आइरहनु भएको थियो नरेन्द्रजीको टोली। अनि यसपालि चाहिँ हामीले उहाँहरूलाई आइरहनु भयो, हामीले पनि हेर्छौँ अब यहाँको त्यही कार्यपालिका हेर्छौँ, उहाँहरूको अलिक एक्टिभ देखियो, केही गर्छौँ भन्ने देखेर हामीले यो पटक उहाँहरूलाई भवनै बनाउने भनेर 15 लाख रुपियाँ चाहिँ हामीले दिइसक्यौँ। अब उहाँहरू कहिले यो 3 महिना छ, 3 महिनाभित्रमा उहाँहरूको छ। त्यो एउटा काम गऱ्यौँ हामीले। अर्को हामीले के काम गऱ्यौँ, हामीले सरकारमा गएर मैले विकासको कुरा गरेको होइन, यो हाम्रो भाषिकै कुरा, हाम्रो चाहिँ मौलिक हक अधिकारको कुरा, यो चुलाचुली स्थानीय सरकार राजेन्द्र केरुङको टिमले के गर्यो के गरेन भन्ने कुरामा चाहिँ हामीले यहाँ लिम्बू समुदायको लागि चाहिँ हामीले उहाँको चाहिँ भाषिक चाहिँ लिम्बू भाषाको स्कुल सबै स्कुलमा चाहिँ हामीले पढाइ सुरु गऱ्यौँ। हामीले आह्वान गरेको छौँ, उहाँहरूले चाहिँ त्यो हामी शिक्षक दिएर चाहिँ हामी सुरु गरेका छौँ। केही विद्यालयमा सुरु भएको छ, सबै विद्यालयमा हामीले निवेदन माग गऱ्यौँ। त्यस्तै गरेर हामीले कुलुङको स्कुल पाठशाला खोल्ने भनेर हामीले कुलुङ स्कुल बनाउँदैछौँ। मलाई लाग्छ यही शैक्षिक सत्र वैशाखदेखि हामी सुरु गर्ने भनेका थियौँ, त्यहाँ के के मिलेको छैन त्यहाँ, त्यसको कानुनहरू बनाउनुपर्छ। त्यसैले पनि मलाई लाग्छ यो 1-1.5 महिना पछाडि हामीले वैशाखमै गर्ने भनेको छ। कुलुङको त्यो समितिसँग हाम्रो अलिक छलफल के के मिलेको छैन, त्यो कुलुङ भाषा सुरु गरेको छौँ। हामीले बान्तावा भाषाको लागि हामीले कोही बान्तावा भाषा पढ्न चाहन्छ भनेर सूचना गऱ्यौँ।
गर्दाखेरि सागफारामा पढ्ने हो कि भनेर हामीले शिक्षक हामीले ल्याउने हो, हामीले पाल्ने हो, ए विद्यार्थीले हामी सबै गर्ने, स्कुलै खोल्ने भनेर बान्तवाको लागि गऱ्यौँ। रुम्दालीजी यहीँ हुनुहुन्छ होला, अब हाम्रो अलि पहिचानवादी। मैले 11 चोटिभन्दा बढी रुम्दालीजीलाई एउटा शिक्षक खोजिदिनुहोस्, तपाईँहरूको चाहिँ पहिचान भए बान्तवा कुन ठाउँमा स्कुल लाउने भनेर भन्यौँ। उहाँले अहिलेसम्म शिक्षकै पाएन भन्नुभयो। त्यो यो वर्षको बजेट फ्रिज भयो। त्यसैले हामीले गर्नु खोज्यौँ, तर अब पढ्ने साथीहरू नै जागरुक भएन। हाम्रो के अरे रामप्रसाद दाई मुन्दुमविद अब यहाँ हुनुहुन्छ किराँतको, त्यस्तोमा चाहिँ तपाईँहरूको चाहिँ जाइत पहिचानले चाहिँ सहजीकरण गर्ने हो। हामी सरकारले चाहिँ हामी पढाइदिन्छौँ मान्तवा भाषा, शिक्षक पनि ल्याइदिन्छौँ भनेर हामीले सूचना पैसा राखेर गरेपछि तपाईँहरूले हामीलाई समन्वय गर्ने, तपाईँहरूले गर्नु सक्नु भएन, फेरि पनि बाहिर गएर माइकमा पक्रेर विरोध गर्नुहुन्छ सरकारको, त्यो गलत छ। लिम्बूले सुरु गर्यो। अब अहिले हाम्रो चाहिँ के छ भने ऊ कुलुङले सुरु गर्यो। अहिले हामीले नेवार भाषा र अघि ब्राह्मण समाज पनि रहेछ, ब्राह्मणले गुरुकुल शिक्षा भनेको छ, यो दुईवटा चाहिँ यो नयाँ बजेटबाट हामी सुरु गर्नु खोज्दैछौँ। नेवार साथीहरू कम यहाँ आउनु भएको छ। मैले पहिले उहाँहरूको त्यो भीमसेन मन्दिर उद्घाटन गर्दा उहाँले बोलाउनु हुँदा पनि मैले बोलेको थिएँ। यो नेवारी भाषा हाम्रो चाहिँ फुङनाममा अनि यो तपाईँको 4 नम्बर, 2 नम्बरमा, 3 नम्बरमा सबैतिर छ नेवार। यो नेवारी भाषालाई पनि हामीले चाहिँ अब संरक्षण गरेर अब आउने बच्चाहरूलाई कम्तीमा आफ्नो संस्कार सिकाउनुपर्छ भनेर अब यो पटकदेखि चाहिँ हामी आगामी आर्थिक वर्षदेखि नेवार भाषाको चाहिँ पाठशाला हामी 2 नम्बरको काहीँ अथवा स्कुलको एउटा कोठामा सुरु गर्छौँ। त्यो चाहिँ त्यसमा चाहिँ नेवारीहरू पनि तपाईँहरूको अलिकति जागरुकता गर्नुपऱ्यो, वडासँग समन्वय गर्नुपऱ्यो, पालिकासँग समन्वय गर्नुपऱ्यो। यो चाहिँ यो राजेन्द्र केरुङ अथवा यो टिमले चाहिँ सुरु गर्नु आँटेको। तपाईँहरूसँग सासु भीम भाइसँग त गरेँ, अब लक्ष्मणसँग अस्ति कुरा गरेँ। अब हामी अब नेवार जाति बढी छ, एउटा शिक्षक त्यहाँ हालिदिउँ, एउटा शिक्षक फुङ्नामा हालिदिउँ, अनि त्यसो गर्दाखेरि चाहिँ हामी सक्छौँ भन्ने लागेर हामीले सुरु गर्न खोजेका छौँ। त्यसको पनि सजिलो छैन। फेरि यो राज्यको पैसा चाहिँ फेरि नेवार भाषा पढाउनलाई त्यसको चाहिँ एउटा कार्यविधि बनाउनुपर्छ। जस्तो हामीले भक्तपुर, काठमाडौँ कहाँ कहाँ पढाइ भएको छ त्यसको बुकहरू खोज्नुपर्छ। हामीले चाहिँ एउटा शिक्षासँग चाहिँ फेरि दर्ता गरेर हामीले यसको चाहिँ कानुनी कुरा बनाउनुपर्छ, सजिलो त छैन। त्यसैले त्यो कुराहरूमा हामी लागेको छौँ। अब एउटा हामी समिति तत्कालै बनाउँछौँ यो बजेट पछाडि, अनि हामी एउटा सुरुवात गर्छौँ। अर्को कुरा संस्कार संस्कृति भाषाका कुरा, किराँत यायोखाका साथीहरू या अब धेरै छन् होइन, पहिचानवादी साथीहरू पनि हुन्छ। अहिले अम्बिकाजी एउटा चाहिँ केही यहाँको नेतृत्वमा हुनुभएको छ गाउँ कमिटी स्तरमा। र अब राई जातिहरूलाई केही गरेन केही गरेन, हामी राई जातिहरूलाई पनि सुरु गरेका छौँ, म आफै लागेको छु। त्यो चुलाचुली 3मा चाहिँ झन्डै 1.5 बिघाभन्दा बढी वनको जग्गा चाहिँ हामीले कित्ता काट गरेर उहाँहरूकै स्वामित्वमा हुने गरी 1.5 बिघाभन्दा बढी जग्गा अहिले भ्यालुएसन गर्दा पनि 2-4 करोड पर्ने चाहिँ सबैभन्दा जातिमा किराँत यायोखा जातिको लागि चाहिँ चुलाचुली 3को जग्गा नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा दिएको छौँ। र त्यो दिइसकेपछि उहाँहरूलाई अब केही भएन, जग्गा मात्रै भयो भन्ने कुरा म आफै लागेर 5.5 लाखभन्दा बढीको उहाँहरूले चाहिँ मान्ने एउटा चाहिँ 3 चुला र वाबुक पनि हामीले राखिदिएको छौँ। यायोखाका साथीहरूलाई मैले चाहिँ अलिक कान खोलेर सुन्नका लागि मैले भनेँ, पालिकाले केही गरेन, सरकारले केही गरेन भने गर्नु खोजेको छ, हामीले सुरु गरेका छौँ, तपाईँहरूले देख्नु भएको छ। त्यो पनि त्यति सजिलो थिएन। हामीलाई पनि आउँछ, एउटा काम गर्दा 10वटा चाहिँ कम्प्लेन आउँछ, एउटा जातिलाई मात्रै अलिकति गऱ्यो भने अरू 14-15वटा जातिहरू चाहिँ रिसाउँछन्। अनि त्यसैले पनि यायोखाका साथीहरूलाई पनि हामीले सुरु गरेको छौँ। हामीले त्यहाँ गाडिने 3 चोला पनि हामीले सङ्खुवा सभाबाट चाहिँ हाम्रै गाडीमा लिएर पूजा गरेर हामीले त्यहाँ चाहिँ राम्रो होस् भनेर सुरु गरेका छौँ। र वाबुक पनि हामीले राखेका छौँ। वाबुकको अहिलेसम्म पैसा पनि मिलन रुम्दालीजीलाई चाहिँ त्यो समिति के के बनाएर त्यसको निकासा पनि भएको छैन। हामीले उधारोमा भए पनि तपाईँहरूको सम्मानको लागि सुरु गरेका छौँ। त्यस्तै गरेर अब हाम्रोमा चाहिँ अलिकति मलाई यहाँ उभिएर गुनासो लागेको कुरा तपाईँहरूको आएको चाहिँ भन्दा हाम्रो चुलाचुलीमा रहेको जातिहरूमध्ये चाहिँ पुरानो जातिहरूमा चाहिँ कुमाल र मगर जातिहरू चाहिँ अलिकति ढिलो हो कि जस्तो लागेको छ। अहिले मगर साथीहरू आउनु भएको छ। गत वर्ष अलिअलि वर्ष अलिअलि अलिअलि बजेट चाहिँ हामीले मन जानेर साथीहरूलाई 50,000 1 लाख यसरी चाहिँ छुट्याउँदै गएको छौँ। तर यसरी माग गरेर कहिले माग गर्नु आउनु भएन मगर साथीहरू। जलुकी हुँदैमा मगर छ, उता पनि मगर टोल छ, यता 5 नम्बरमा मगर छ, सागफारामा मगर छ, तर मगर युनाइटेड भएन। उहाँहरू चाहिँ एउटा चाहिँ भेला भइदिएन, उहाँहरू चाहिँ एउटा सामूहिक भइदिएन। सामूहिक भइदिएको थियो भने मगरहरू पनि सायद सायद आफ्नो भवनमा आफ्नो चाहिँ जग्गा भइसक्थ्यो होला जस्तो लाग्छ।
त्यसैले मगर साथीहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, धेरै मगरको साथी नेतृत्व गर्ने साथीहरू आउनुभएको छ, बुद्धजीहरू हुनुहुन्छ हामीसँगै, बहिनीहरू आउनु भएको छ। अब हामीलाई चाहिँ त्यो बेस बलियो बनाउनको लागि हामी वेशभूषासँगै चाहिँ हामीले चाहिँ हाम्रो पिलरहरू पनि उठ्नुपर्छ, बलियो हुनुपर्छ भन्ने। त्यसैले मगर साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि कम्तीमा महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि छलफल मिटिङ बसेर वडामा बजेट ल्याउन सकिन्छ कि पालिका कि प्रदेश कि सङ्घ कि त्यसरी गर्नु पर्यो। त्यसैले पनि हामी मगर साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। अब कुमालहरू पनि छन् हाम्रो 2 नम्बरमा। कुमालहरूलाई त साह्रै धेरै मैले चाहिँ सोधीखोजी गरिराखेको कुमाल जातिहरूलाई, हाम्रो जितबहादुर दाई, साने कुमाल लगायत धने कुमालहरू, पार्वती कुमालहरूलाई मैले फोन पनि गरेँ। अब उहाँहरू हुनुहुन्न, अब फेरि पनि भन्नुहुन्छ। अब यो एउटा समय आउँछ, एउटा बजेट लगाउने माग गर्ने समय आउँछ। अब यो बजेट अब यो एक डेढ महिनाभित्रमा यो चाहिँ अब क्लोज हुन्छ, क्लोज भइसकेपछि फेरि माग्नु पाइँदैन, पैसै हुँदैन, के माग्ने। अनि एक वर्षभरि फेरि अध्यक्ष र उपाध्यक्षलाई दिएन भनेर रिसाउनुहुन्छ। त्यो नरिसाओस् भनेर पनि हामीले चाहिँ अहिले यो तपाईँहरूको मागपत्र लिएको छौँ। अब यो हराउँदैन। अब यो चाहिँ हामीले राखेर हामी यही यहाँ छलफल गरेर हामी तपाईँहरूलाई के कति सकिनेसम्म, हाम्रो पनि बजेटले भ्याउनेसम्म, हामीसँग बजेट छैन। अब यो आन्तरिक स्रोत भन्छ, लोकल ट्याक्स भन्छ, तपाईँहरूलाई यो लोकल ट्याक्स चुलाचुलीमा छैन। हामीले कुनै पसलबाट, कुनै चाहिँ होटलबाट, कुनै किराना पसलबाट एक रुपियाँ पनि उठाएको छैन। पोहोर पोहोर हामीले चाहिँ यो अटो टेम्पूहरू लाएर तल चाहिँ हामीले 20-20 रुपियाँ गरेर वर्षको 8 लाख उठाउँथ्यौँ। त्यो पनि अटो कुद्ने साथीहरूले दिनौँ आएर सामाजिक सञ्जालमा लेखेको छ, मातेर गाली गरेछ, गरिबको पसिना के भनेको छ। त्यो 8 लाख पनि यतै जान्थ्यो त हामीमा। अनि साह्रै दुई वर्ष पहिले प्रदीप दाईकै पालामा लगाएको थियो, उहाँहरूकै पालामा, मेरो पालामा पनि लगाएँ 2 वर्ष। अति धेरै भएपछि के हुँदो रहेछ भने यो वर्ष छोडिदियौँ हामीले, छोडिदिएको। अब आयाम छैन, अथाम छैन, फेरि न्यु खोज्छन्, फेरि बाटो भएन, यता फर्क्यो, मेरो बिग्रियो भन्छ। अब यो बाटोहरू बन्ने कुरा। त्यसैले मान्छेलाई हामीलाई जे जे गरे तापनि त्यति सन्तुष्टि त हुँदैन, तर पनि हामी यसलाई सन्तुष्टि मान्नुपर्छ भन्ने कुरा हो। र यो हाम्रो जुन संस्कार संस्कृति भाषा भाषीको कुराहरूमा चाहिँ हामी एकता हुनुपर्छ, अनेकतामा एकता हुनुपर्छ। तपाईँ हाम्रो दलहरू, राजनीतिक दलहरू फरक हुन सक्छन्, तपाईँ हाम्रो चुनाव चिन्ह फरक हुनुहुन्छ, हामी फरकमा मत हान्छौँ, तर पनि यो नेवारले पूजा गर्ने भीमसेन मन्दिर, नेवारले लाउने उसको कल्चरहरू, राईले लाउने कल्चरहरू चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हामी एकता हुनुपर्छ। हामी राई, नेवार, मगर, कुमाल, लिम्बू, हामीले उसले एक अर्काको सम्मान गर्नुपर्छ। अब यति राम्रो लुगा लाएर आउनु भएको छ, उहाँहरूको त्यो सम्मान गर्नु सिक्नु पर्यो। अर्कोले पनि यहाँ हामी धर्मको कुरामा हामी आफ्नो आफ्नो इच्छाले मान्ने धर्महरू छन्। कोही हामी स्वर्गिक मार्ग हेभनली पाथ मान्छौँ, कोहीले चाहिँ किराँत धर्म मान्छौँ, कोहीले राईले मान्छौँ, तिनचुला मान्छौँ, कोहीले नेवारले आफ्नै मान्छौँ, छेत्री बाहुनले आफ्नै, त्यो एकअर्कामा चाहिँ हामी हुनु पर्यो। अब यो चाहिँ एउटा संस्कार हामी पुस्ता हस्तान्तरण गरियो भने यो बलियो भयो भने चुलाचुली त्यतिकै बलियो हुन्छ। तर हामी यो कालोपत्रोमै हिँडेर, पुलहरू बलियोमा हिँडेर हाम्रो संस्कार संस्कृति भाषाहरू चाहिँ कमजोर भयो भने हामी कमजोर हुन्छौँ। त्यसको लागि पनि यो चुलाचुली स्थानीय सरकारले यसलाई ध्यान दिएको छ। यो पटकको नयाँ बजेटले चाहिँ अब कति हामी काम गर्न सक्छौँ। मलाई के लाग्छ भने यो ट्रेन बसेर गएको छ, अब हामी सुरु गर्छौँ भन्ने लागेको छ। र यति भन्दै यहाँहरू आइदिनु भयो। यो छिटो मैले हतार गर्नुको कारण पनि म भोलिदेखि प्रदेश जानुपर्ने कारणले चाहिँ तपाईँहरूको पछि वडबाट अरू विषयमा खलपट, बिजुली बत्ती, कालो पत्र चाहिँ तपाईँको आउँछ नै, तर यो चाहिँ मैले नै मेरो पनि चासोको विषय भएको कारणले चाहिँ मैले नै तपाईँहरूलाई बोलाएँ, यहाँहरू सहभागी हुनुभयो, आइदिनु भयो। फेरि मौसम पनि ठिक्कै आज पानी परेको पनि भयो, अलिक त्यो भएर पनि ढिलो भयो। र यति भन्दै अहिले एउटा हामीले तपाईँहरूको तस्बिर खिच्नु खोजेको कारण पनि बताउँछु। तस्बिर चाहिँ हाम्रो एउटा बुकलेटहरू बन्दैछ। हामीले हाम्रो आधिकारिक सरकारको पेजमा तपाईँहरूको तस्बिरहरू पनि रहन्छ, नेवारको नेवार रहन्छ, कुलुङको कुलुङ रहन्छ, अन्य जातिहरूको पनि रहन्छ। त्यसैले कुलुङ र यो यायोखाको चाहिँ छुटेको छ होला जस्तो लाग्छ तस्बिर। त्यो चाहिँ तस्बिर अहिले हाम्रो पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, एउटा एक मिनटमा तस्बिर तपाईँहरूको खिचिदिन्छ, त्यसपछि हामी छुट्टिनेछौँ। यति भन्दै यहाँहरू सबैलाई शुभकामना। यहाँहरू आफ्नो संस्कार संस्कृति बचाउनका लागि चाहिँ हाम्रो दल पार्टी नेताभन्दा पनि ठुलो सम्पत्ति भएको कुरा यहाँलाई जानकारी गराउँदै स्थानीय सरकारले भरपुर तपाईँहरूको सम्बोधन गर्ने कोसिस गर्नेछ। यहाँहरूले फेरि पनि सहभागी भइदिनु भएको लागि चाहिँ यहाँ जति पनि संस्थाका यो हलभित्र हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै आज झन्डै 22वटा भन्दा बढी संस्था रहेछौँ हामी। यो चाहिँ हामीले खोजेको, मैले खोजेको, त्यसमा हामीसँग चाहिँ छुटिएको जोगी एउटा चाहिँ जोगीहरूलाई पनि हामीले चाहिँ पुरैदेखि हामी उहाँहरूलाई कुलुङ र जोगीहरूलाई चाहिँ अलिक धेरै माया गरिरहेछौँ, उहाँहरूलाई पनि गरिराखेको छौँ। र कुमाल अनि हाम्रो चाहिँ धिमाल पनि रहेछ हामीसँग। त्यो उहाँहरूलाई चाहिँ हामी अब भोलि फेरि एकचोटि उहाँसँग विवशजीसँग सल्लाह गरेर भोलि उहाँहरूलाई पनि म नभए तापनि उहाँहरूको नेतृत्वमा हामी लिएर उहाँहरूलाई पनि सम्बोधन गर्ने कोसिस गर्न चाहन्छौँ। त्यसैले यो सरकार पनि पहिचानवादी सरकार हो। यो सरकार पनि सबै संस्कार संस्कृतिलाई सम्बोधन गर्ने, माया गर्ने, सम्मान गर्ने सरकार रहेकोले यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष कार्यक्रम आज चाहिँ आपतकालीन उहाँ पनि घरमा हुनुहुन्थ्यो। सबैलाई मैले यो प्लान बेगर हो, उहाँ आएर चाहिँ कार्यक्रम एकदम खुसीले चलाइदिनु भएको छ विवशजीले। उहाँको कर्तव्यमा हो। फेरि यो चाहिँ सबै जिम्मा उहाँलाई दिँदा पनि हुन्थ्यो होइन, तर मैले सहयोग गरेको उहाँलाई चाहिँ उहाँको कार्यक्रममा उहाँ चाहिँ भाषा संस्कार संस्कृतिको चुलाचुली गाउँपालिकाको कार्यपालिकाले विधिसम्मत चाहिँ कानुनसम्मत निर्माण गरेको संयोजक हुनुहुन्छ। उहाँको फ्रेमभित्रको यो कार्यक्रम हो। उहाँलाई पनि यो सफल सञ्चालनको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते, स्वागत।
अब।